डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
पछिल्लो समय एमसीसी लगायतका यावत विषयहरूलाई लिएर प्रचण्डको एउटा अन्तर्वार्ता सार्वजनिक भयो। धेरै ठुलो तनाव, असुरक्षा र सङ्कटमा भएको अनुभूति दिँदै उनी सार्वजनिक भएको पाइयो। प्रचण्डको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुभयो डाक्टर साहब? के भन्दैछन् प्रचण्ड?
अब त्यो त उनको नग्नता हो मैले देख्दा, किनभने अझै पनि उनी के भन्दैछन् भने केपी ओलीले यो चिजलाई हाउसमा ल्याउनु नै आजको सङ्कटको कारण हो यस्तो भन्दैछन्। अझै ठगी चल्दैछ नि त त्यहाँ। यस्तो गर्नु हुँदैन के, जे हो त्यो भनेपछि सिद्धिहाल्यो नि कुरा। यस्तो विषयलाई किन बनाउनु पर्यो, आवश्यकै छैन। केपी ओलीले नै वास्तवमा यो गरेको हो भने त यो त केपी ओलीको जीवनकै सबभन्दा राम्रो काम लाग्यो मलाई।
यो संसदमा लाने कुरा
किन थाहा पायौँ नि हामीले,
नत्र थाहा हुने थिएन।
कसरी थाहा हुन्छ? अहिले भित्रभित्र के के सहमति सम्झौता यिनीहरू नै भन्दैछन्, अरू 7-8 वटा गोप्य सम्झौता छन् भन्ने थाहा छ त हामीलाई? के छ त त्यहाँ?
सायद अमेरिकाको सरकारी स्तरबाट जुन धाकधम्की यिनीहरूलाई आइराखेको छ त्यो हेर्दाखेरि त काहीँ न काहीँ भित्र छ भन्ने खालको अरू थप सम्झौता यिनीहरूबाट भएको छ भन्ने आशंका गर्ने आधारहरू त बढेका छन् डाक्टर साहब।
त्यो कारणले हो कि अनि उनीहरू नै भन्दैछन् नि, यस उनीहरू नै भन्दैछन् त्यो कुरा। यहीबाट अनुमान गरौँ न यिनीहरू के के गर्छन् के के गर्दैनन् भनेर। जे पनि गर्छन् यिनीहरू।
त्यो पनि सार्वजनिक हुन सक्छ अब
जस्तो 1950 को जुन ट्रिटी हो, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले हस्ताक्षर गरे। 1959 त्यसको 9 वर्षपछि गएर इन्डियन पार्लियामेन्टमा एउटा प्रश्न उठ्यो, 1950 को ट्रिटीसँग एउटा गोप्य सन्धि पनि भएको भन्ने सुनिन्छ, त्यो सन्धि भएको हो कि होइन भनेर चाहिँ त्यहाँको पार्लियामेन्टमा प्रश्न उठिसकेपछि नेहरू बाध्य भए, किन के भन्न बाध्य भए भने वास्तवमा त्यस्तो सन्धि भएको छ। त्यसो भने के छ त त्यसमा भन्ने कुरा आयो। लेटर अफ एक्सचेन्ज चाहिँ त्यो बेला एक्सपोज भएको 9 वर्षपछि, जसले वस्तुत नेपाललाई इन्डियाभित्र पार्ने भन्ने कुरा चाहिँ ग्यारेन्टी गर्छ। त्यो लेटर अफ एक्सचेन्ज भने चाहिँ यहाँ त्यस्तै हुनसक्छ भित्रभित्र।
भन्दैछन् त प्रचण्ड, लेटर एक्सचेन्ज गरेर पनि हुनसक्छ, सहमति गरेर पनि, राष्ट्रिय सहमति गरेर पनि हुनसक्छ, हामी विकल्प यसलाई कसरी सल्टाउने भन्ने कुराको खोजीमा छौँ भनेर प्रचण्ड जसो भन्दै हुनुहुन्छ। यो कसरी सल्टाउने प्रयत्न देख्नुहुन्छ? के के प्रयत्न गरिराखेको देख्नुहुन्छ डाक्टर साहब?
त्यो मैले पहिले भने नि यार, यस्तो पनि कुरा सोध्ने हो। मैले पहिले भनेपछि यिनीहरूले सङ्कल्प प्रस्ताव अथवा अरू केही बीच बचाउको उपाय निकालेर जो जे चाहिने भए पनि गरेर यिनीहरूले एमसीसी गर्छन्। मैले आज भने हो र
अब टेबल अर्को 4 गते बैठकमा लगभग एमसीसी टेबल गर्ने र छलफल गर्ने भन्ने कुरा पनि आइराखेको छ।
जेसुकै गरून् यो हुन्छ, के कुरा त्यति हो। जेसुकै गरेर भए पनि यो हुन्छ, त्यति हो मैले बुझेको। किनभने यिनीहरूले चाहिँ माल खाइसकेको छ।
डाक्टर साहब, यसको विरुद्ध जे आवाज उठिराखेको छ, अब यो भयो भने र यसका विरुद्ध आवाज उठ्नेहरू एकातिर, एमसीसी गर्नेहरू एकातिर भयो भने के अब मुठभेडतिर जाने हो विषय?
के कहाँ के मुठभेड जान्छ?
विरोधीहरू पनि त सडकमा त कराइराखेका
खोइ त विरोधीहरू अहिले त आफ्नै मिडियामा हिजो कि फेसबुकमा हो 22 दलका 19 जना कार्यकर्ता भनेको कसले लेखा हो त्यो? हिजो मैले लेखा हो त्यो? के देखेर लेखा त त्यस्तो? 22 दलका 19 जना कार्यकर्ता भने के हो? त्यो छ स्थिति।
छन्। स्थिति त त्यस्तै छ
अनि कसले गर्छ त प्रतिरोध त्यहाँ? हामीले गर्ने हो, हामीलाई उनीहरूले बाइक बनाइदिइहाले। किनभने आँखा चिम्लेर यस र नोमा जानुपर्छ नेपालीहरूको लागि। त्यस्तो त हामीले गर्न सक्दैनौँ। हामी देखिसक्यौँ नि यिनी सबै देश बेचुवा हुन् भनेर, क्रान्ति बेचुवा हुन् हामी देखिसक्यौँ नि। अब सचेत मान्छेले जिउ फाल्दैन। अब छोराछोरीलाई होम्ने रहेछ, ज्यान फाल्ने कुरा रहेछ, नेताको यो खेती रहेछ भन्ने कुरा अलिकति पनि दिमाग भएको मान्छेले त बुझिसक्यो नि। अब को जान्छ त मैदानमा अब?
डाक्टर साहब। यही सन्दर्भमा आयुष आरामको जीवन को प्रसङ्ग आउँदाखेरि प्रचण्डले मैले के बाँचेको छु, मलाई त रोल्पा रुकुमको ढिँडो मिठो लाग्छ, अहिले आएर मैले यसो सुटबुट लाएर मात्रै मलाई यसो भनिएको हो, विलासिताको परिवारमुखी म कहिले भएको छु, के भनेको मान्छेले भन्दै रुँदै गर्छन् त प्रचण्ड। के भन्नुहुन्छ यो विषय?
अनि त्यस्तो को छैन, त्यस्तो को भन्दैन त। राजा वीरेन्द्रलाई जुन दिन मारिएको थियो नारायणहिटी दरबारभित्र, त्यस दिन उनको हातमा एउटा कोख थियो र खानाको लागि भड्डु भाँडामा भात पाक्दै थियो।
गिलो भात खाने त त्यति हो नि त उनले। सूर्यबहादुर थापा उसिनेको गहुँ मात्रै खान्थे, म मकैको ढिँडो खान्छु। अनि के म सबभन्दा गरिब प्रोफेसर हुँ त टियुको? यस्ता थाङ्ना कुरा पनि गरिरहने हो भने
होइन, म विलासी जीवन बाँचेको छुइनँ, म जनता र राष्ट्रप्रति इमान्दार छु, परिवारमुखी पनि म भएको छुइनँ, मेरा छोराछोरी सबै क्रान्तिमा हिँडेका थिए। अब उनीहरूले त्यो अनुसारको पार्टीको जिम्मेवारी र अवसर प्राप्त गरेका हुन्। म परिवारवादी, उपभोक्तावादी भएको होइन भन्ने जुन तर्क छ नि, के तर्क हो प्रचण्डको? यो
त ठिक छ, उनी हिँडेका थिए, उनका छोराछोरी पनि हिँडेका थिए, ल मानियो। अनि एकराज भण्डारी चाहिँ हिँडेका थिएनन्, उनको छोरो मारिएन।
जम्मा भएको एउटा छ, त्यस्ता त परिवार कति छन् कति।
अनि त्यो त मैले दृष्टान्त भनेको नि, त्यो बिचरा मैले त मेरो साथी भएर थाहा पाएको हुनाले मैले भनिदिएको। कैयौँको मैले पनि नाम सुनेको छैन होला, कैयौँलाई चिन्छु र जम्मैलाई, म जम्मै माओवादीलाई चिन्छु र म जसका छोराछोरी त्यहाँ बलिदान भए मलाई थाहा हुन्छ र, त्यो त जरुरी छैन, थाहा पनि हुँदैन। तर म यति भन्न सक्छु कि नेताहरू प्राय सुरक्षित रहे जनयुद्धको बेला र उनीहरूको परिवारजनले पनि अपवाद स्वरूप मात्रै क्षति बेहोर्नु परेको छ। आम कार्यकर्ताहरू चाहिँ, किनभने युद्धमा त आम कार्यकर्ता थियो, आम पङ्क्ति लडिरहेको थियो नि त। प्रचण्ड त उनले नै भनेको थिए 10 वर्षमा 8 वर्ष त इन्डियामा थियो उनी, बम्बे, चेन्नई, पन्जाब, नयाँ दिल्ली, होटल फेरि फेरिकन चाहिँ उनी बस्थे
उनी देश बाहिरको सेक्युरिटी र सुरक्षामा आफूलाई सुरक्षित महसुस गर्थे त्यस बेला, तर अहिले चाहिँ उनी अत्यन्त धेरै असुरक्षित महसुस गरिराखेका छन्। किन? अब सेक्युरिटी टुटो उनको?
होइन। अब अहिले त्यो अब त्यो एउटा कुरा मात्रै भयो। अब सेक्युरिटी त सैनिक परिधिभित्र नै सेफ भइन्छ भन्ने पनि छैन। राजा वीरेन्द्र संसारकै सबभन्दा सुरक्षित घेराभित्र बस्थे, के अर्थ भयो र त्यसको? के अर्थ भयो? त्यो छोडिदिउँ। इन्दिरा गान्धीलाई आफ्नै सुरक्षाको अङ्गरक्षकले मारिदियो होइन। को सुरक्षित छ भने अनि यो दुनियाँमा? म सुरक्षित छु? कोही पनि सुरक्षित छैन
तर डाक्टर साहब, जुन खालको अभिव्यक्ति आयो प्रचण्डको, त्यो समग्र अभिव्यक्तिको आशय के छ बताइदिनुहोस् त।
होइन। त्यो त अब उनले चाहिँ जे जो गरे, पछिल्लो पटक जुन संयुक्त विज्ञप्ति आयो, अब चित्रबहादुर जस्ता के भन्ने, अब सत्य नमान्नेहरू, माधव कुमार नेपाल जस्ता अन्धवेगमा फँसेकाहरूको निरीहता देखेर चाहिँ म स्तब्ध हुन्छु। होइन भने उनीहरू दुईजनाले त बाँकी तीन गठबन्धनलाई अन्धकारमा राखेर त्यस्तो गम्भीर चाहिँ पत्राचार गरिराखेको छ। कस्ता मान्छे यो देशमा नेता छन्, यहीँबाट हेरौँ न। त्यो के गरेको भन्नुपर्छ पर्दैन गठबन्धनभित्र। अब उनीहरू अहिले पनि भन्दैछन् हाम्रो मुख्य दुश्मन केपी ओली हो भनेर, अहिले पनि त्यसो भन्दैछन्। एमसीसी नगरी नछोड्ने केपी ओली छन्, के अरे शेरबहादुर छन्, जसको सत्ता साझेदारी उनीहरू हुन्, तर मुख्य दुश्मन चाहिँ केपी ओली हो। अब यस्तो दिमाग लिएर हिँड्ने मान्छेको पनि चर्चा परिचर्चा गरिरहने हो र भने आश्चर्य छ नि। हामी जस्तो मान्छे मानौ केपी ओलीको अनुमान हो कि भने जस्तो लाइन फ्याँक्नु पर्ने ठाउँमा हुन्छौँ। कति घिनलाग्दा मान्छे हुन् त यिनीहरू।
डाक्टर साहब, यो एउटा प्रसङ्ग हो, तर यो हिजोको कुराकानीमा उनले म चाहिँ ओलीसँग फेरि पनि सहकार्यको प्रस्ताव राख्न सक्छु, राख्छु, म त ढोका बन्द गर्ने मान्छे होइन, सहकार्यलाई खुब डोर्याएर लिएर हिँड्ने मान्छे हो, यस्तो पनि भन्दैछन् पुष्पकमल दाहाल। के यो रोइलो, यो पश्चाताप, यो निरीहता मात्रै हो कि उदारता हो? साँच्चै महान नेता हुन् प्रचण्ड?
होइन, अब उदारता र महानतामा त म जान्न, तर उनी डाइनामिक लिडर हुन् भनेर मैले पहिले भनेको यही कारणले हो। जस्तो यिनीहरू भए एक छैन दुई छैन, म बोल्दै बोल्दिनँ, त्यो बाटै हिँड्दिनँ भन्ने थियो नि यी भए त। उनले त त्यो कुरा गरेनन् नि।
आशय उनको भित्री आशय जेसुकै भए पनि व्यवहार पोलिटिकल छ भन्ने हो तपाईँको।
अब यसलाई पोलिटिकल भनौँ कि नभनौँ म त्यहाँ पनि जान्न। मैले एउटा शब्द प्रयोग गरेको छु, प्रचण्ड अरूभन्दा डाइनामिक लिडर छन् र त्यसमा म अहिले पनि कायम छु। यो उनको डाइनामिजमको एउटा चाहिँ अभिव्यक्ति हो यो।
पछिल्लो समय आज विशेषतः माओवादीले जनयुद्ध सुरु गरेको दिन, त्यो हिंसालाई जनयुद्ध दिवस रूपमा मनाउँदै आएको छ माओवादीले 10 वर्ष हिंसालाई। र अहिले पछिल्लो समय मधेस प्रदेशले सार्वजनिक बिदा दिएको छ जनयुद्ध दिवसका दिन र बालुवाटारमा देउबासँग भेटवार्ता गरेर प्रचण्ड मधेसतिर प्रस्थान गरेका छन् जनयुद्ध दिवस मनाउन। यो दिवस मनाउन मधेसै जानुपर्ने किन? मधेस प्रदेशले साँच्चै जनयुद्ध हो भने मधेस प्रदेशले मात्रै सार्वजनिक बिदा दिनुपर्ने किन? यो के खालको सन्देश हो डाक्टर साहब, के भन्नुहुन्छ यो?
होइन, त्यही मधेस प्रदेश भन्नेमा योभन्दा पहिलाका जो प्रदेश प्रमुख थिए डाक्टर अहिराज, उनले चाहिँ प्रदेश प्रमुखकै अफिसमा पृथ्वीनारायण शाहको तस्बिर टाँगेका थिए नि त, होइन? त्यसको जवाफ दिएको यिनीहरूले। यो चाहिँ केपी ओली प्रतिगामी हो, हामी क्रान्तिकारी हौँ, किनभने हामी जनयुद्ध दिवस चाहिँ मनाउँछौँ भन्ने चाहिँ जवाफ उनीहरूले त्यहाँबाट फ्याँके। त्यो गरिमालाई महिमा मण्डन गर्नको लागि, साझेदारी गर्नको लागि प्रचण्ड त्यहाँ गइराखेका छन्। किनभने भोटको स्टक त मधेसमै छ, त्यो त जसलाई पनि थाहा छ नि त। मलाई लाग्छ त्यसका लागि गएका होलान्,
त्यो भोट प्रचण्डलाई आउँछ र?
त्यो अर्कै कुरा भयो। तर अब संसदीय राजनीति भनेको त भोटे राजनीति नै हो। भोटका लागि नाङ्गै हिँड्नु पर्यो भने पनि हिँड्ने, जहाँ जो छ त्यस्तै लुगा लाउनु पर्ने, मधेसमा गयो भने धोती लाउनु पर्ने, उता तमुवानमा गयो भने कछाड लाउनु पर्ने, हिमालमा गयो भनेदेखि बक्खु लाउनु पर्ने, भोटे राजनीति नै हो यो बहुदलीय व्यवस्था भनेको।
डाक्टर साहब, यो प्रसङ्गमा नि जस्तो एमसीसी नै अहिले चुनौतीको विषयको रूपमा यिनीहरूले बहसमा ल्याएर जनता पनि विभाजित भएको स्थिति छ, समाजलाई विभाजित गर्ने खालको स्थिति पैदा भएको छ। जस्तो एमसीसी बारे केपी ओलीको लाइन बुझि नसक्नु भयो भनेर प्रचण्डले आलोचना गरिराखेका छन्। बुझि नसक्नु छ केपी ओलीको लाइन,
उनको चाहिँ प्रश्नै छ त त्यसो भने,
त्यसो भन्दैछन् प्रचण्ड।
होइन, जो जेसुकै भन्नुहोस् न, तर उनको चाहिँ प्रश्न छ त प्रचण्डको के हो त यो एमसीसी लाइन? कोही पनि प्रश्न छैन नि, किनभने यिनीहरू डबल स्ट्यान्डर्डका मान्छे हुन्, भित्रभित्र एमसीसी गर्ने यिनीहरू नै हुन्।
अब घुमाइ फिराइ फेरि एउटा विरोध गरे जस्तो एउटा पास गरे जस्तो गरेर गर्ने पनि उनीहरू नै हुन्छन् भन्ने कुरा लगभग सङ्केत 4 गते
त्यो चाहिँ त अब परिणामको कुरा भयो। त्यो होइन, त्यो त यिनको हातमा केही छैन नि त।
संसद आगामी बैठकबाट, संसदको आगामी बैठकबाट एमसीसी वारपार हुन्छ पनि भनिसके प्रचण्डले।
मेरो मान्ने हो भने त यसमा हामी डिबेटै नगरौँ, किनभने मैले पहिल्यै भनिसकेको छु यो हुन्छ, गर्ने नै प्रचण्ड हुन्, सिद्धियो। यसमा डिबेट गर्नुको कुनै अर्थ छैन।
यो अनि यी के भनेका हुन् त अहिले प्रचण्डले? विरोध पनि गर्छु भन्छन् त फेरि।
अब अझ अब उनीहरूको त अब लीलामणि के भन्छन् त्यहाँ सोधौँ न बरु, देव गुरुङ के भन्छन्?
ठिक छ डाक्टर साहब, यो डाक्टर साहबले पहिले नै भन्नुभएको, यी जाली जाली कुरा गरिरहेछन्, सबै काइते कुरा भएको छ, यो एमसीसी पास हुन्छ गरिसकेका छन्, माल खाइसकेका छन् भन्ने कुरा यो झन्डै एक वर्ष अगाडि नै डाक्टर साहबले भनिआएको विषय हो। अब हेरौँ 4 गते आउँदैछ, विरोध गर्नेहरू कसरी आउँछन्, पास गर्नेहरू कसरी अगाडि बढ्छन्, घटनाक्रमले देखाउला। तर यो जनयुद्धबारे आज जसरी माओवादीहरू दिवस मनाइराखेका छन्, जनयुद्धका उपलब्धि भनेर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रलाई उपलब्धि मानेका माओवादीहरू अहिले यिनै उपलब्धिमाथि प्रश्न चिन्ह उठिराखेका बेला र मुलुकको यो स्थिति, जटिलताको यो स्थितिमा गुज्रिराखेका बेला, राजनीतिक अवस्थामा गुज्रिराखेका बेला जनयुद्ध दिवस मनाउन तराई पुगेका छन्, मधेस पुगेका छन् प्रचण्ड। यिनको जनयुद्धको समीक्षा गरौँ न डाक्टर साहब।
होइन, जनयुद्धमा त उनीहरूले के भनेका छन् भने यही धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता चाहिँ मधेसवादीको उपलब्धि भएको हुनाले पनि सायद उनीहरू मधेस पुगेका हुन् कि, किनभने त्यो चाहिँ इन्टायरली मधेस लाइनबाट आइरहेछ। मेरो भर्खरै उपेन्द्र यादवसँग पनि भेट भएको थियो, ठुलो उपलब्धि मान्दा रहेछन् प्रदेश बन्नुलाई उपेन्द्र यादव पनि। मधेसकै जनताले के पाए त यसमा छलफल गरौँ न हामी, तर उनीहरू यसलाई ठुलो उपलब्धि ठान्दा रहेछन्। प्रचण्डले त धर्मनिरपेक्षता र गणतन्त्रलाई ठुलो उपलब्धि ठानेकै छन्। मेरो भनाइ चाहिँ के छ यसमा थप भने, यदि यी उपलब्धि हुन् भने यसलाई संस्थागत गरौँ, यसलाई चारित्रिकता दिउँ, आम मान्छेले यसलाई ओन गर्ने दिशामा चिजलाई लैजाउँ न, तब तुलनात्मक परिणामदायी कुरा हुन्छ। यो तुलनात्मक, not absolutely, relatively.
Doctor साहब, यो एउटा प्रसङ्ग जस्तो माओवादी हिंसा, हिजोको हिंसा जनयुद्ध हो भने र यो साँच्चै जनयुद्ध हो भने किन प्रदेश 2 ले मात्रै सार्वजनिक बिदा दिएर यसलाई उत्सव मनाएको? समग्र देशले नै उत्सव मनाउँदा हुँदैन थियो। यसमा यो नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाहरू, काङ्ग्रेसका साथीहरूले बोल्नु पर्दैन?
अब उनीहरू पनि कोठाभित्र होइन, कोठाभित्र होइन, नस्वीकारे पनि प्रचण्डको झोला बोकिसकेपछि त स्वीकारे सरह नै भइगयो नि त।
के स्वीकारेका हुन् जनयुद्ध नै हो यो, महान जनयुद्ध हो भनेर स्वीकारेका हुन् काङ्ग्रेसका? निरीहता हो यो काङ्ग्रेसको।
यिनीहरूको कायरता हो। हिजो आतङ्ककारी भनेर 50 लाख टाउकाको मूल्य तोक्ने, आज यिनीहरूसँगै गठबन्धनमा बसेर सरकार चलाउने, अनि एमसीसी जस्तो कुरामा क्लियर कट राजनीतिक कार्यदिशा नल्याइकन गठबन्धन बनाउने। चित्रबहादुर केसीको पनि त कुरा त्यही हो नि। चित्रबहादुर केसीले गठबन्धन ल्याएको हदमा मात्रै हामी त्यहाँ, त्यसपछि चाहिँ स्वतन्त्र भन्नु र अनि यिनीहरूले अथवा यो जनयुद्धको बारेमा या मधेसवादी दलको जस्तो अथवा काङ्ग्रेसको जस्तो नीति लिनुको बिचमा त केही पनि फरक छैन नि। चित्रबहादुर गठबन्धनको सरकारका अङ्ग हुन् कि होइनन् त्यसो भने? के लिङ्ग हो त चित्रबहादुर केसीको? यो त गरिरहेछन् यिनीहरूले। चित्रबहादुर केसीको विचारमा अहिलेको प्रमुख दुश्मन चाहिँ केपी ओली हो।
प्रतिगमन रोक्नका निम्ति हामीले गठबन्धन गरिएको हो, गठबन्धन र यो राष्ट्रिय सरोकार फरक हो भनेर तर्क गरेर कहिले सडकमा एमसीसी विरुद्ध शेरबहादुरलाई ताला चाबी दिएर गीत गाइराख्नु भएको छ उहाँहरू।
बस अब केही निष्कर्ष आउँछ त यसको? त्यो जनयुद्ध मान्ने नमान्ने कुरा पनि त्यस्तै हो।
डाक्टर साहब, ठ्याक्कै अब नेपालको कम्युनिस्ट आन्दोलन, त्यसमा पनि माओवादी आन्दोलनको एउटा पृथक स्थिति, पृथक धार हो माओवादी आन्दोलन। यो प्रचण्डको माओवादी राजनीति कुन चरणमा कहाँ पुग्यो, कुन स्थितिमा छ? प्रचण्डको माओवादी अनुहार कुन चरित्रमा, कुन अवस्थामा छ डाक्टर साहब अहिले कसरी समीक्षा गर्न सकिन्छ? आज जनयुद्ध दिवस मनाउँदै हुनुहुन्छ नि त उहाँ
पृथक राजनीतिक धार हो होइन, पृथक राजनीतिक धारबाट उठेको थियो, यो हो कुरा।
थियो, अहिले पनि पृथक हो भन्छन् उहाँहरूले पनि।
होइन कसरी हुन्छन्? शेरबहादुरसँग घाँटी जोडिसके,
अनि थियोमै गएर हेर्दाखेरि अब प्रचण्ड कहाँ पुगे, प्रचण्डको माओवादी राजनीतिक अनुहार कहाँ पुग्यो अहिले?
मोहन विक्रमले नै भनेको ठाउँमा आइपुग्यो। उनी के भन्थे भने ठुलो शक्ति हुनको लागि प्रचण्ड यो गर्दैछन्, तात्विक होइनन्, उनीहरूको यो नक्कली कुरा हो भन्थे मोहन विक्रम। हामीलाई होइन कि भने जस्तो लाग्थ्यो, किन उनीहरू जनयुद्ध लडिरहेको थिए, त्याग भइरहेको थियो, बलिदान भइरहेको थियो, हाम्रो आँखा अगाडि गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, नआएको त होइन नि। धर्मनिरपेक्षता राम्रो कि नराम्रो डिबेट गर्न नसकिने होइन, सकिने हो,
यसले राष्ट्रलाई के दियो भन्ने कुरा त फेरि समस्या छ नि त।
अनि त्यसमा त डिबेट गर्न सकियो। तर बहुभाषिक बहुधार्मिक मुलुकमा धर्मनिरपेक्षता र धर्मसापेक्षता कुन बढी प्रयुक्त भन्नेमा त डिस्कसको उल्लेखनीय स्पेस छ नि त। लाइक डिसलाइक त जेमा पनि हुन्छ
राष्ट्रले ओन गर्न त सकेन नि त यो गणतन्त्र धर्म।
हो। त्यही कारण चाहिँ उनीहरूको भनाइ र गराइमा ठुलो चाहिँ भिन्नता आएर त्यो जनयुद्ध थियो कि हो भन्ने अघि मैले सुविचारित प्राडा हुने बाबु, म फेरि टिके प्राडा होइन कि म त एकदम लडेर, त्यस कारण मैले
होइन, मुलुकले थेग्न नसक्ने, मुलुकले मुलुकको राष्ट्रको जीवनलाई उपयुक्त नहुने चिज प्राप्त गऱ्यौँ भनेर उफ्री ताफ्री गरेर यही उपलब्धि हो भन्नुको औचित्य छ त?
होइन औचित्य छ छैन मात्र डिबेट गर्न सकिने भयो होइन। तर उनीहरूले त्यसलाई नै यो चिज ठाने भनेदेखि यसको औचित्य छैन र यो चिज ठान्नुको पनि अर्थ छैन भनेदेखि हामीले त्यो चिजलाई मूल प्रवाहीकरण गरौँ न। म एकजनाले भनेर त हुन्न होला नि त। मैले त 52 सालमा भने यो ठगी हो, यहाँबाट कम्युनिजम सम्भव छैन आज भने हो र। त्यति बेर ओ सुरेन्द्र केसीले यसो भन्यो भन्नेमा कोही पनि आएन त। जहाँ यस्ता मान्छे बस्छन् अनि त्यहाँ यो नभएर हुनुपर्ने के हो त? जहाँ शेरबहादुर र प्रचण्डको चाहिँ गठबन्धन हुन्छ र चित्रबहादुरहरूले सपोर्ट गर्छन्, माधव नेपाल यही नै अहिलेको सबभन्दा ठुलो प्राप्ति हो भन्छन्, अनि हामी दुईजनाले एउटा तर्क वितर्क गरेर के हुन्छ त? हाँस्दैनन् मान्छे, राजदूत हुन पाएन कनार हिँड्छ भन्छन्, जनयुद्धबाट पन्छ्यो पत्रकार भएर ज्योति किरण भनिदिन्छन्। अब के लाग्छ त? यसमा डिबेट गरोस् न त समाजले। तेरो यो बुद्धिले गर्दा आज यो दिन आएको छ बाबु भन्नु पऱ्यो नि त हामीले पनि। मैले पहिला नै भनेको छु नि, पुष्पलाललाई काङ्ग्रेससँग गठबन्धन गर्यो, संयुक्त आन्दोलनको कुरा गर्यो भनेर गद्दार पुष्पलाल लेख्ने होइन मोहन विक्रम। अनि आज मोहन विक्रम कहाँ छन् त? उनी चाहिँ गद्दार मोहन विक्रम भएन नि त्यसो भने।
स्यालोको यहाँ तलबाट सबभन्दा क्रान्तिकारी मोहन विक्रम भन्ने मान्छेहरू अहिले पनि छन् त समाजमा। अनि को हुन् त तिनीहरू? सधैँभरि ढाँट्न पाइँदैन क्या दुनियाँलाई।
जनयुद्धको 27औं जनयुद्ध दिवस मनाउने ठाउँमा प्रचण्ड आइपुग्दा प्रचण्ड कस्तो खालको धरातलमा छन् बताइदिनुहोस् त।
होइन, उनको धरातल त विरोधाभासपूर्ण छ, किनभने उनको गन्तव्य अस्पष्ट छ। अस्पष्टतामा रुमलिएर आफ्नो वैयक्तिक फाइदा लिनु जनयुद्धको मर्मधर्म थिएन भन्ने मेरो चाहिँ बुझाइ छ। किन यो जनयुद्धको पछाडि काहीँ न काहीँ हामी पनि थियौँ आफै भाइहरू जस्तो ठुलो पङ्क्ति त लडी नै रहेको थियो बल्कि त्यहाँ, तर हामी यिनीहरू आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ भन्नेहरूको विरुद्धमा ढाल भएर उभिएका थियौँ। देवेन्द्रराज पाण्डेको कुरा पनि यही हो, डाक्टर सुन्दरमणिको पनि यही हो, कृष्ण पहाडीको पनि यही हो। ठुलो पङ्क्ति थियो यहाँ। तर अहिले हामी जम्मै यो चिजमा बेइमानी भएको देख्छौँ। मैले आज मात्रै देवेन्द्रराज पाण्डेको लेख पढेर आएँ, मलाई प्रसन्नता पनि भयो त्यो लेख पढ्दा। उनी त्यहाँ के भन्दै थिए भने यिनीहरू कथित साम्यवादी हुन् भन्दै थिए। मैले 52 सालमा यो निष्कर्ष निकालेँ, उहाँले आज आएर त्यतिसम्म त भन्न भ्याउनु भयो नि त। बिस्तारै मान्छेहरू भन्दैछन्, तर आवश्यकता के छ भने यसलाई मुखर ढङ्गले भन्नु पर्यो। ठगी हो भाइ, कसैकी छोरी बुहारी स्वास्नीलाई मन्त्री महामन्त्री बनाउनु कहिले पनि जनयुद्ध हुन सक्दैन। माओको छोरो चाहिँ कोरियन युद्ध लड्न नर्थ कोरिया त्यति बेला डिभाइडेड पनि थिएन, कोरियन पेनिन्सुला पुगेका थिए माओका छोरा, ती दिवंगत भए उनी। किम इल सुङले सोधे, चेयरम्यान माओ यस्तो घटना भयो के गरौँ? माओले उत्तर दिए, मेरो छोरो चाहिँ त्यहाँ मेरो छोरोको रूपमा लड्न गएको होइन, चिनिया सैनिकको रूपमा त्यहाँ लड्न गएको। पार्थिव शरीर अथवा दिवंगत भएको सेना सैनिकमाथि सैनिकसँग अन्य सैनिकसँग जस्तो व्यवहार गरिन्छ मेरो छोरासँग पनि त्यही व्यवहार गर्ने हो। मेरो छोरो भएको हुनाले स्पेसल ट्रिटमेन्ट हुन सक्दैन। माओले भनेको किम इल सुङलाई यसरी न्याय गर्ने सिद्धान्त चाहिँ क्रान्तिकारिता हो। अब यहाँ त्यो कुरा कहीँ छ त? टपक्क टिपेर आफ्ना छोरी बुहारी स्वास्नी पोसेर हिँडेका छन् यिनीहरू।
अझ मतपत्र च्यातेर दुजा दुजा पारेर।
अनि त्यो यहाँ क्रान्ति कहाँ छ? जनयुद्ध कहाँ छ? यहाँ धर्मनिरपेक्ष कहाँ छ? गणतन्त्र कहाँ छ त? यहाँ यस्तै हुन्छ गणतन्त्र? अनि यो पङ्क्ति मानेर हिँड्ने, शिरोधार्य गर्ने लाचारहरू क्रान्तिकारी कि हामी क्रान्तिकारी? हामीले दिन खोजेको सन्देश त यो हो नि त।
तर डाक्टर साहब, यस्तो निर्लज्ज घटना र आफ्नो पतनको यो स्थितिमा पुगेर पनि प्रचण्डजी कस्तो मिठो गरी म चाहिँ आलिसान जीवन बाँचेको छुइनँ, मैले कुनै बेइमानी कमजोरी गरेको छुइनँ, महान काम गरिराखेको छु, लड्नेहरूलाई सबैलाई चाहिँ मैले न्याय गरेको हो, मेरा परिवारका सदस्य, मैले कहाँ आलिसान जीवन बाँचेँ, कहाँ सम्पत्ति थुपारेँ, यस्तो भन्न सकिराख्नु भएको छ। एउटा क्यान्टोनमेन्टको भ्रष्टाचारको कुराको जवाब दिन सक्नु भएको छैन, त्यो सारा चिज विघटन भएर गयो, त्यसलाई ठोस रूपमा उहाँले काहीँ पनि सम्बोधन गर्न सक्नु भएन। तर उहाँ निर्धक्क फेरि म त एउटा आदर्श चाहिँ पुरुष हुँ भनेर भनिराख्नु भएको छ। कस्तो खालको साहस हो प्रचण्डको?
होइन, अब सिङ्गो पङ्क्तिले नै त्यो कुरामा साथ दिएपछि त अनि हामीले बाहिरबाट त्यसो भन्नुको त न आधिकारिकता हुन्छ न भरतेक हुन्छ।
अनि समीक्षा त गर्न पाइयो नि, के हो?
होइन, समीक्षा ए बाबा बाबुरामले नै भनेको छ कि क्यान्टोनमेन्टको 20 अरब एकलौटी गरेको हुनाले मैले त्यो पार्टी छोडेको भनेको छ नि त यहाँ।
अझ त्योभन्दा जटिल कुरा, जनयुद्धसँग रगतसँग साटिएका हतियार समेत प्रचण्ड बेच्दै थिए छत्रमान सिंह गुरुङलाई भनेर मैले फर्काएर ल्याएँ, त्यसो पनि भनिरहेछन् बाबु।
अनि त्यो पङ्क्तिले
त्यस्तो खालको प्रचण्डले जनयुद्ध दिवस महान क्रान्ति मैले गरेँ भनेर यी सारा कुरालाई छोपेर आफूलाई फेरि आदर्श पुरुष नै बनाएर व्याख्या गरिराख्नु कस्तो खालको चमत्कार हो भनेको नि मैले।
होइन, त्यसैलाई मैले उनको डाइनामिजम भनेको छु। किनभने ठुलो अझ जुन बालाजुमा उनीहरूको विस्तारित बैठक भइरहेको थियो 64 सालमा, त्यो बेला यो प्रश्न उठ्यो, किन त्यति बेला माओवादी मरिसकेका थिएनन्, जिउँदै थिए। कतिपय माओवादीहरू अझै जिउँदै थिए,
वैसेल भनेर बनेर भए पनि डन्ठा लाउँदै थिए,
उनीहरू जिउँदै थिए होइन, पोलिटिकल्ली जिउँदै थिए उनीहरू होइन। अनि उनीहरू चाहिँ पोलिटिकल्ली जिउँदै थिए र उनीहरूले त्यो विस्तारित बैठकमा चाहिँ प्रश्न उठाए, हिसाब किताबको कुरा पनि हुनुपर्छ यावत कुराहरू।
फौजी हिसाबले पनि भनौँ न।
प्रचण्डले के भन्यो भनेदेखि हो हिसाब किताब हुनुपर्छ, तर यो तलैदेखि व्यवस्थित भएर आउनुपर्छ भने जम्मै यस्तो भए। जहाँ यस्ता मृत लासहरू हुन्छन् त्यहाँ प्रचण्ड नभएर को हुन्छ? हामी हुन्छौँ।
मैले मोहन वैद्यसँगको एउटा कार्यक्रममा नेपाल बारमा यो प्रश्न उठाएको थिएँ र पछि एकाडेमीमा सिपी गजुरेलसँगको एउटा कार्यक्रममा पनि यो प्रश्न उठाएँ। यो सबै भइरहँदा तिमीहरू कहाँ थियौ? हिसाब किताब खोइ, हाम्रो इन्कम कति, यो पैसा कहाँ छ, कसरी खर्च गरियो, खोइ त अद्यावधिक अडिट हुँदैन पार्टीभित्र। लेखा समिति छ, एमालेको त लेखा समिति नै छ, त्यसको संयोजक क्या के अरे हाम्रा डाक्टर पुष्प कणेल। अनि त्यति बेर एक शब्द उठाएको छैन यिनीहरूले आवाज। अनि प्रचण्डले के मैले भ्रष्टाचार गरेँ भन्दै हिँड्नु त हिँड्दैन नि कसैले पनि।
पैसा लुकाएको छु भारतमा, उहाँ विदेशमा राखेको छु भन्ने कुरा पनि भएन।
कुरा भयो त। प्रकाण्डले त भनिसके युएईमा 41 अरब छ, त्यही मिलाउन चाहिँ परिवारसहित गएको थियो नि एकचोटि प्रचण्ड।
सबैभन्दा ठुलो रकम भारतमा छ भन्ने आयो अहिले प्रचण्डको। तथ्यसहित आवश्यक पऱ्यो भने म डकुमेन्ट दिन्छु भन्ने मान्छे सार्वजनिक रूपमा बोलेका छन्। सायद हामी त्यो प्रसारण गर्नेछौँ केही समयपछि। यस्ता कुराहरू पनि आइराखेका छन्।
अब भनेपछि अब यो जस्तो मैले चाहिँ यही प्रकाण्डलाई कोट गरेको थिएँ, मलाई नै चाहिँ कुटुला जस्तो गरे वाइसिएलहरूले। अब बाबुरामले 20 अरब भनिरहेछ, के भन्ने हुन् भाइले अहिले भनेको कुरा अब कसरी भाइरल बनाउने हुन् त? यो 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 सामग्री हो, यो हो नि त। अब उनीहरूलाई यसले छुँदैन, गैँडाको हात्ती छ, त्यो कारणले प्रचण्ड प्रचण्डको रूपमा हिँडिराखेका छन्। यो सबै अन्टसन्ट उनले भन्ने आधार र जग चाहिँ त्यहाँ हो।
डाक्टर साहब, यो एउटा पाटो भयो, यो कति प्रचण्डको कुरा गर्ने, सबै आइराखेकै छ, जनता जगजाहेर छन्, युद्ध लड्ने पनि यहीँका जनता हुन्। हिजो सारा संरचना भत्काएर धर्म संस्कृति रीतिरिवाज सबै परम्परामाथि सबै खालका क्षेत्रमा अस्तव्यस्त पर्ने स्थिति पनि भयो, समेट्न सक्ने स्थिति छैन, बरु चुनौती पेचिलो बनेको छ। प्रचण्ड नै आफूलाई असुरक्षित महसुस गरेर गीत गाइराखेका छन्। अन्य नेताको पनि हालत यस्तै छ, योतिर नजाउँ। ठ्याक्कै यही बेला अर्को बवन्डर सुरु भयो न्यायालयप्रति। चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भयो। के भन्नुहुन्छ यो विषय?
अब
महाअभियोग लगाउने अरे, त्यहाँबाट डाँड कटाइदिने अरे, त्यस्तो खालको कुरा आयो।
त्यो त ब्रह्मास्त्र हो। अब मलाई लाग्छ प्रचण्डले नै भन्थे चोलेन्द्र शमशेरको विषय चाहिँ संयुक्त राष्ट्र सङ्घसम्म पनि पुगिसकेको छ भनेर। अब सायद अमेरिकालाई जवाफ हो कि यो माओवादीको, त्यस्तो लाग्यो मलाई अहिले चाहिँ, किनभने उनीहरू यो महाभियोगको कुरा मुखर पारिराखेका थिएनन्। अब महाअभियोग लगाउने बित्तिकै चाहिँ के हुन्छ भने, प्रस्ताव गर्ने बित्तिकै चाहिँ के हुन्छ भने उनको जागिर मुल्तबीमा जान्छ, त्यहाँ अर्को चाहिँ कायम मुकाम प्रधान न्यायाधीश बन्नुपर्ने स्थिति बन्छ। अब केही निर्णयहरू सर्वोच्चबाट गराउन छ कि अहिले, यहाँ त थाहा हुँदैन नि त। अब यो गर्ने बित्तिकै उनको जब चाहिँ धरापमा पर्छ।
अनि नेपाली काङ्ग्रेसका भागमा परेर न्यायाधीश बन्नुभयो होइन चोलेन्द्र शमशेर जबरा, अब काङ्ग्रेस तयार होला त महाअभियोग लगाउन?
अब धेरै लाचारी देखिँदैछ शेरबहादुरको। यो क्रममा पनि यिनीहरू कथित रूपमा अनुपस्थित हुने र संसदबाट चाहिँ काम पल्टाउने मा यिनीहरूको एक खालको समझदारी भएको भनेर हामी सुन्थ्यौँ। र साखुलले यी क्रान्तिकारी नै पल्टिरहने, उनीहरू अमेरिकी तत्त्व भन्ने छ नि त शेरबहादुरको समूहलाई त, अनि उनीहरू अझ बढी अमेरिकी भक्ति देखिने।
एमसिसीमा यही गर्ने भन्ने खालको अहिले चर्चा आइराखेको छ। माधव प्रचण्डजीहरू बाहिरिए जस्तो गर्ने, त्यहाँ भएको पङ्क्तिले अनुमोदन गर्ने। ठ्याक्कै तपाईँले अहिले जे भन्नुभयो त्यो खालको समझदारी अनुरूप नै एउटाले विरोध गरे जस्तो गर्ने, अर्काले पास गरेर अगाडि बढ्ने, यो खालको सोलुसन त्यहाँ खोजियो र 4 गते त्यसो गरिँदैछ भन्ने चर्चा अहिले आउन थालिसकेको छ।
अब यस्तो बेलामा बा अदालत पनि भाँजो हुन्छ कि भन्ने खतरा देखेर परैबाट यिनीहरूले यो ब्रह्मास्त्र प्रयोग गरेका हुन् कि। अब एकले अर्कालाई मोलतोल गर्दै निरीह मान्छेलाई बलिको बोको बनाउने यिनीहरूको विगत छ। हिजो सुशीला कार्कीको विरुद्धमा यही गर्न खोजेका थिए, लोकमान कार्कीलाई यही गर्न खोजेका थिए, अनि हाम्रो नवराज सिलवाललाई गरे नै, उनको चाहिँ आइजी हुने पालो थियो, लगाउनुपर्छ भीमरावलहरू भन्दैछन्। यो त कस्तो छ भने कोत पर्व जस्तो छ क्या अहिले नेपालको राजनीतिमा।
कोत पर्वमा जसको हातमा खुकुरी छ त्यसले अर्काको ज्यान लिन्थ्यो नि त। त्यसो गरेर सत्ता हत्याएको कुरा अहिलेसम्म गौरवको विषय छ नेपालको इतिहासमा। राणाहरूलाई त कसैले पनि थुक्दैन नि त अहिले पनि। अझ विडम्बना के छ भने ती राणामध्ये पनि जसले कोत पर्व ल्यायो तिनै जङ्गबहादुरलाई बाहेक गरेर जबराको टाइटल लिएर बाँचेका राणाहरू हिँड्छ। त्यो निर्लज्ज मान्छे बस्ने देश हो नि यो। जबराको सन्तानलाई सिद्ध्याएर
आफू जबरा लिएर हिँड,
आफू जबरा लिएर हिँड्छन्, हाँस्छन्, किच्छ, मुर्दा हाँसे जस्तो। अब यस्ता निर्लज्जको पनि हिसाब किताब गरेर साध्य हुन्छ र भने समग्र इतिहासलाई हेरौँ न हामी कस्ता मान्छे हौँ भनेर। पृथ्वीनारायण शाहको दिवस मान्नु पर्यो, एकीकरण दिवस मान्नु पर्यो भने थुक्दै हिँड्ने।
यहाँ थुक्दै हिँड्छन्।
अब मधेसमा गएर जनयुद्ध दिवस मनाउने। जनयुद्ध दिवस नमनाऊ हामीले भनेको छैन नि, तर के को दुश्मनी हो नेपाल राष्ट्रको निर्माणसँग चाहिँ तिमीहरूको? फेरि मधेसवादी माओवादीसँग मैत्री भाव राख्दो रहेछ भने त्यही मधेसवादीले चाहिँ राष्ट्र निर्माणको प्रक्रियाप्रति एउटा सद्भाव राख्दा के गुज्रिन्थ्यो र मधेसवादीहरूको? के जान्थ्यो त्यहाँ, घुमाउनु के पर्थ्यो उनीहरूले? बा माओवादी बा बाबुरामले त्यो सबै मधेसवादी शक्ति यता माओवादीतिर फर्काउने क्रममा यो सब भएको छ कि भित्रभित्र के खिचडी पाकिराखेको छ भन्न सजिलो छैन नि। चोलेन्द्र शमशेरको कुरा पनि त्यही हो। अब अप्रत्याशित रूपमा विगत समयमा यो लोकमान सिंह कार्कीको प्रकरणमा माओवादी र एमाले चाहिँ एकगठ हुन आएका थिए। गठबन्धनमा विपरीत बाटोमा छन् उनीहरू, तर अप्रत्याशित रूपमा उनीहरू एक ठाउँमा उभिन आए। किन रहेछ भनेको त बालुवाटार प्रकरण चाहिँ उठाउन आँटेको रहेछ लोकमान सिंहले। बा यहाँ पनि त्यही भएर अप्रत्याशित रूपमा माओवादी र एमाले भित्रभित्रै मिलीभगत गरिसकेपछिको प्रतिक्रिया चोलेन्द्र विरुद्धको महाभियोग प्रस्ताव हो कि
यहाँ पनि त्यो सुनवाई त आउन लागिराखेको थियो, मुद्दाको सुनवाई हुँदै थियो बालुवाटारको भन्ने पनि चर्चा छ।
बस।
डाक्टर साहब, अब समग्रमा हामी कुराकानीको अन्तिम चरणमा छौँ। कसरी यो गतिरोध अगाडि जाला, अब गठबन्धनको स्थिति के होला र अबको राजनीतिक परिदृश्य कस्तो देखिन्छ डाक्टर साहब?
अब म के देख्छु भने यिनीहरूले के कसो प्रपञ्च गरेर हुन्छ एमसीसी गर्छन्। एमसीसी गरिसकेपछि त्यसमा चाहिँ केपी ओलीको जुन मानमर्दन अहिलेसम्म प्रमुख दुश्मन भनेर चित्रबहादुरहरू प्रहार गरी पनि राखेका छन्, प्रचण्डको चाहिँ अलिकति राजनीतिक एउटा स्टेपिङ होला भन्ने सङ्केत देखिन पनि थाल्यो। सायद यिनीहरूले मध्यम मार्गको रूपमा एउटा राष्ट्रिय सरकार बनाउँछन् र चुनावतिर जाने प्रपञ्च खडा गर्छन्। उस्तै पऱ्यो भने अग्नि सापकोटालाई बलिको बोको पनि बनाउन सक्छन् यिनीहरूले, त्यहाँ सुभाष नेम्वाङलाई लैजान पनि सक्छन्। त्यो नै केपी ओलीको लागि एउटा प्याकेज हुन सक्ने पनि देखिन्छ। तर जे होस्, मुठभेडको राजनीति शिथिलीकरणतर्फ जान्छ, आम सहमति राष्ट्रिय सहमतिको वातावरण बन्दै जान्छ र यिनीहरूले अर्को निर्वाचनपछि पनि आफ्नो औचित्य र हैसियतलाई बरकरार राख्ने, किन अत्यन्तै अलोकप्रिय भएर गए यिनीहरू। यही अलोकप्रियताका बिचबाट भन्नु पर्यो। आज त हाम्रो यो कृष्ण खनालको एउटा लेख मैले पढिरहेको थिएँ, व्यवस्थामाथि नै साङ्घातिक प्रहार हुने तर्फ विषय गइराखेको छ। यो प्यारालाइज पनि हुनसक्छ, यो सिस्टमेटिक प्यारालाइजेसन हुनसक्छ भनिरहेको थिए उनले। पोलिटिकल साइन्टिस्ट पनि त हुने। त्यस कारणले एकदम सङ्गीन स्थितिमा विषय आइपुग्यो। यो सङ्गीनतालाई ढाकछोप गर्नको लागि फेरि एक खालको सहमति, एक खालको भागबन्डा र बाँकी यात्राको शुभारम्भ, यो मुडमा अहिले राजनीति देखिन्छ। नेपाली जनता तल जो बसिराखेको छ, जो एमसीसी मन पराउँदिन भन्छ, जो हामी जनयुद्ध लडेर आयौँ, लोकतन्त्र के के भन्छ नि, त्यसले राम्रोसँग सुनिराख्नुपर्छ। यसरी फेरि तिमीहरूलाई एकचोटि यिनीहरू उल्लु बनाउँदैछन्। कहिलेसम्म उल्लु हुने? हाम्रो अगाडि यो चुनौती छ। हामीले केही पाइराखेका छैनौँ, यो कहीँ गइराखेको छैन, यो गन्तव्य कहीँ पुग्दैन। कहिले त सुध्रिनु पर्यो, फटाहरूलाई कहीँ त दण्डित गर्नु पर्यो, होइन भने हामी नै फटा भएर जान्छौँ। यहाँ छ अहिले हाम्रो विषय। अब यसलाई चिनियो, पर्गेल्न सकियो, स्वास्थ्यलाई राम्रो हुन्छ, होइन भने कब्जियत पर्छ भित्र।
त्यो कब्जियत भनेको अपच भएपछि कब्जियत हुने हो, अल्सर हुने भनेको ती हो। त्यस्तै भयो भने त्यो क्यान्सर पनि हुन्छ। छनौट क्रान्तिकारी महान नेपाली जनताहरूको, युवाहरूको हामीले त देखाइदिने हो। खराब छ है साथी हो स्थिति, किनभने अब बजेटभन्दा ठुलो ऋण भइसक्यो हाम्रो। अब आगो चाहिँ हाम्रो के हुन्छ, व्यापार घाटा र बजेटको अङ्क एउटै हुन्छ,
एउटै हुन्छ, ऋण बढेर प्रति व्यक्ति लाख पुग्छ। अब
लाखमा ऋण पुग्छ। अब त्यो हाम्रो अगाडि चाहिँ खतरा देखिँदैछ र शोधनान्तर स्थिति घाटामा गइसक्यो। 6 महिनालाई मात्रै विदेशी मुद्रा छ हाम्रो राष्ट्र ब्याङ्कसँग।
त्यसमाथि थप राष्ट्रिय अन्तर्राष्ट्रिय एडहरू रोकिने र नाकाबन्दीका कुरा उठेका छन्। अब नेपाल कसरी आत्मनिर्भरको बाटोमा जान्छ आगामी दिनमा आर्थिक विषयमा पनि डाक्टर साहबसँग जोडेर हामी यी कुराकानीहरू गर्नेछौँ। डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।